भाँडा चाहिँ त्यहाँ सँगै माझेर त्यहाँ फोहोर फाल्न पाइएन।
मैले ल्याएको छैन।
9 months from the date of manufacture भनेको
यो त उहाँहरूले थाहा आयो दर्ता कागज आयो।
आउँदैछ सर,
दर्ता कागज त मैले त्यसले अप टु डेट यहाँ ल्याएर राख्ने हो, घर राख्ने हो त।
त्यो हामी यस्तो
तपाईँले दर्ता कागज प्रमाणपत्र त तपाईँले जतिखेर पनि चेकिङ हुन्छ।
त्यहाँ तपाईँले राख्नु पनि पर्यो।
तपाईँले
के छ, हामीले स्याम्पल लानुपर्ने त्यो ऊ लानु पर्यो है।
पैसा आयो 900। यो हिसाब यता हेर्नु त।
यो किचन चाहिँ तपाईँहरूले किचन भाँडा मान्छेमा बाहिर राख्नु तपाईँलाई
मान्छेको लागि खानेकुरासँगै राखेर हजुरले सही भनेर पञ्चसुख।
अनि त्यो माथि तपाईँलाई ढाकीमा तरकारी अचार पकाएको सँगै छ। त्यो सँगै अहिलेसम्म यो कि त बिहान तपाईँलाई राति राखे पनि अब तल राखेर बिहान आएर यसलाई त उ गर्नु
काम गर्ने भाइहरू यस्तो भयो सर, काम गर्ने भाइहरू
व्यवसाय तपाईँहरूको हामी प्रमोट गर्ने हो, सहयोग गर्ने हो।
होइन, तपाईँ यता पनि आउनुहोस्।
म कहाँ आउने भनेको देउता सम्झिनु पर्यो। यहाँ तपाईँ कहाँ आउने पाहुना भने तपाईँले आज 10 रुपियाँ 5 रुपियाँ ठुलो होइन।
एकदमै सर,
तपाईँ हामी भोलि कहाँ जान्छौँ त्यो आत्मा सम्झिने, बाटोमा आउने भनेको कहाँदेखि आएको हुन्छ, तपाईँलाई भगवान् सम्झेर आएको हुन्छ। तपाईँले आफूले आत्मालाई सम्झेर बाहिर आउने मान्छेलाई जे पनि खान दिने फोहोर गर्ने भन्ने कुरै हुँदैन। त्यो फ्रिज हेर्नु, फ्रिजको चाल हेर्नु त,
त्यो भाँडा हेर्नु,
भाँडा हेर्नु त, जति सकिन्छ त्यति गर्ने हजुरहरूले।
यसलाई निकालिदिनुहोस् त, दुइटै छ।
त्यो बेकिङ पाउडर हो,
दुइटै निकाल्नु, उता निकाल्नु।
म सबै सफा गर्छु सर।
निकाल्नु न उता।
निकाल्नु नि यता ल्याउनु।
तपाईँलाई के हो, सफा गर्ने कुरा गरे होइन नि।
एकदमै हुन्छ।
उता निकाल्नु।
ल, यस्तो भाँडा
यो लगेर प्लास्टिक मागौँ,
फाल्न पनि भाँडा
फाल्न पर्ने, तपाईँले फाल्नु पर्ने भाँडा फालिहाल्नुहुन्छ त्यो।
एउटा भाँडामा लगेर हालिदिउँ, उता गाडीमा हालिदिउँ न।
अहिले सफा गर्नु, उता राख्नु न पहिला।
तपाईँलाई होइन, आफै आत्मा तपाईँ मान्छे हो, अरू आउने पनि मान्छे हुन्छन्। यहाँ त कहाँ कहाँदेखि आएका हुन्छन्।
राखेर यस्तैमा राखेर तपाईँको यहाँ कमसेकम
यति राम्रो गर्न खोज्नु भएको छ, 10% सुधार गर्नु भने तपाईँले कति राम्रो हुन्छ।
पहिला बिग्रिन्छ
यो तपाईँले पहिलो कुरा त भाँडा मान्ने बाहिर निकालिहाल्नु पर्यो। तपाईँले कता पछाडि म्यानेज गर्नुहुन्छ, के गर्नुहुन्छ?
निकालिहाल्छु सर, म त्यो बाहिर माथि कुरो।
त्यो चाँडै दर्ता गर्न आउनुहोस्, हामी फेरि एकपल्ट
एकदमै म भोलि प्रक्रिया अगाडि बढाइहाल्छु सर।
फ्रिजको चाल्नु त हजुरले हेर्नु कति तपाईँले त्यो 2 मिनटको सफाइ हुन्छ। फ्रिजको वरिपरि हेर्नु त।
तपाईँहरू व्यापार मात्रै गर्नुभयो कि?
होइन, पैसा ठुलो छैन हजुर भाइ, पैसा ठुलो चिज होइन। तपाईँले धर्म पनि हेर्नु पर्यो।
भाँडा हेर्नु त, भाँडा भाँडा बाहिर त राम्रो देखाउनु भएको छ त, तर भित्र यस्तो खुवाउनुहुन्छ क्या?
त्यो हेर्नु त।
उपभोक्ताको अध्यक्षको लागि
कफीलाई युज हुने चिज हो यो। यो विभिन्न नयाँ नयाँ आइटमहरू आउने रहेछ, मलाई पनि थाहा थियो, अर्को एउटा भाइले अर्डर गरेको हो कि यो सबै।
बेच्नु कुरा कन्फर्म हुनुपर्छ।
हो भएन भने हामीलाई भन्नुहोस् बरु, हामीले पनि यसो त्यसमा बस्ने माहौल चाहिँ बनाइदिनु न सर हजुरहरूले।
मापदण्ड पुरा
अब नेक्स्ट टाइम पनि हजुरहरूले भनेअनुसार भएन भने हामी जे गर्दा पनि रेडी छौँ।
त्यो मुसाको बिखले कुनै यदि खानामा परेको भए कतिजना खान्छ?
यो अत्यधिक जोखिमपूर्ण व्यवहार हो। यो चाहिँ खाद्य पदार्थको हकमा त्यहाँ नजिकमा पनि हुनु हुँदैन।
यो वातावरण हामीले भनेको छैन तपाईँलाई विदेश जानु, तर मापदण्ड
भर्खरै सुरु गरेको छौँ सर।
मापदण्ड पुरा
होटल सुरु गरे, हामीलाई अगाडि गरिएको थिएन।
यो कति महिना भयो, कहिले भयो भन्ने कुरो थाहा भएन, तर दर्ता मापदण्ड पुरा यो किनभने मुसाको बिख ल्याएर मान्छे खानामाथि राख्ने हो।
त्यो छोपेर राखेको छ, हामीले माफ पाउँ भनेर दिनुहुन्न हजुरहरूले माफ।
त्यो अहिले तपाईँलाई यो टोलीले
एक्सक्युज थोरै त हामीलाई दिन सक्नुहुन्छ नि सर। हामी पनि केही गरौँ भनेर बसेको युवाहरूको टोली हो नि त सर।
एकजनाले मात्रै गर्ने होइन, टिमले हेरेर
कम्पनी सब आएको चाहिँ हामीले ड्यामेज गरेको सामान तपाईँको पेन्टाहरू चाहिँ ड्यामेज गरेको कम्पनी
यो दुईटा चाहिँ ड्यामेज सामान छ।
यो होइन, अनि यो 2 महिना 8 महिना त्यो चाहिँ के हो है?
मलाई बुझाइदिनु।
अर्कोचोटि अब तपाईँले दिन मान्छे
यो त अब यहाँ अनुदान भनेर यहाँ थाहा पाएपछि अहिले होटल सबै बन्द छन्, तलतिर पसल सबै। अहिले मैले त नगरपालिकाबाट आउँदा कहीँ पसल खुला छैन, अहिले कोही कोही खुला छन्, सबै बन्द गरिसके पसल यहाँ। अनि यहाँ त यसो हेर्ने, अनि कहीँ आयो भनेपछि बन्द गरिहाल्ने क्या हजुरले। अनि कसरी थाहा हुन्छ?
अहिले हुँदैन, अर्कोचोटि हुन्छ। तपाईँ त तपाईँ त साथमा हामी
11 वर्ष
कोल्ड स्टोर फालिदिन्छु, त्यस पछाडि कोल्ड स्टोर।
सबै होटल सङ्घले त्यही अनुसारले काटेको छ त्यहाँ। ल होटल सङ्घको पनि छ त्यही कोल्ड स्टोर मात्र लेखेको छैन, होटल पनि लेखेको छ।
के छ यो त हाम्रो करको सरले हेर्नु, यो त लास्टमा हाम्रो टिम आएर हेरेकै छैन नि। हामी त दुईतिर दुई एकैतिर हिँड्दैछौँ।
पुरानो संरचना लियो, पुरानो संरचना लिएको।
हामी सबै टिमले निर्णय गर्ने हो। तपाईँलाई त्यहाँभन्दा तपाईँहरूको त्यहाँभन्दा अझ तपाईँहरूको
त्यही त उहाँले साइन हान्नु लागेपछि किम्पुलाई चाहिँ थपेर मानौँ यहाँ के के छ।
साइन त उहाँले जसले जति पनि गर्न सकिन्छ, साइनको कुरा होइन,
मैले यहाँ गरेर
डिबेट गर्ने कुरा होइन। हजुरहरूको पटक पटक यहाँ तपाईँलाई 2 वर्ष भइसक्यो लिएको।
यो पेपरमा जे लेखेको छ त्यही हेरेर मैले साइन गर्ने होइन त? हो नि, हो कि भन्नु न।
यो के सुधार्नु तपाईँहरूलाई?
पेय पदार्थ
यो एक हप्तातिर गएर सुधार्नु हजुरहरूकै राम्रोको लागि हो।
एक हप्ताभित्र सुधार्नु।
होइन सर, कानुनी रूपमा भन्दा ल मैले यो कागजमा जे यहाँ लेखेको छ त्यही अनुसारले मैले पढेर साइन गर्ने होइन, पछि यहाँ लेख्न पाउँछ त? होइन, मलाई हप्ता दिनको टाइम दिनु न, त्यहाँदेखि मैले यो गर्न सकेँ भने तपाईँले मलाई 5 लाख भन्नुहुन्छ, 5 लाखै जरिवाना हाल्नुहोस्, म तयार छु। तर हप्ता दिनको मलाई टाइम दिनुहोस् न।
यो त हामीले अघि सही गरेकै थिएनौँ नि। मैले यहाँ हाम्रो टिमले हेरेर सही गरेर फाइनलै गरेको छैन नि।
टिमले त गरिसकेको छ।
म त पारी थिएन, हामी पारी थिएन। तपाईँहरूको यहाँ
तपाईँ पारी हुनुहुन्छ।
हजुरले मात्रै गर्नुभएको छ, सबैजना गर्नुभएको
यसमा यो डिबेटको विषय
हेर्नु, हजुरहरूले हेर्नु, हजुरहरूले हेर्नु।
होइन, भनेपछि सुन्नु सर, भनेपछि लेखेपछि पछि थप्न मिल्छ होइन? साइन गरेपछि
साइन गरेपछि थप्ने भन्ने त हाम्रो टिमले तपाईँलाई फाइनलै गरिसकेका छैन बाबु।
त्यसमा राइटिङ थप्न मिल्छ।
हामी उहाँ छौँ,
त्यो भए त उहाँले त साइन मात्र हाल्नु पऱ्यो नि त, त्यसमा त थप्न त मिलेन नि त। हामी त पढे यहाँ पढेको
हेर्नु भएको छ, यहाँ एउटालाई फरक अर्कोलाई फरक
कुखुरा पाल्ने खोरको निम्ति पनि योग्य छैन तपाईँको जस्तो मान्छेको लागि।
होइन,
तपाईँलाई न्यूनतम अहिले हामीले 5,000 1,000 न्यूनतम भन्दा तपाईँलाई हामीले केही गरेका छैन। यहाँ त 1 लाख जरिवाना जाने ठाउँ हो तपाईँहरूको।
तपाईँले पाउँदैन भनेर यताउता
फोहोर आउँदा पनि नगरपालिका जस्तो नगरपालिका हुनुहुन्छ, हामीले न्यूनतम गरेका छौँ। एक हप्ता पछाडि हाम्रो सरहरूले हेर्नुहुन्छ।
मिल्दैन त सर, तपाईँले हप्ता दिनको टाइम दिन सक्छ नि त मलाई। मैले साइन
यहाँ बाहिर ल्याऊ, बाहिर, यहाँ बाहिर ल्याएर राख त्यसमा, यहाँ ल्याएर जम्मा गर, यहाँ ल्याएर जम्मा गरेर ल्याऊ। किन होइन? हामीले देखेर फाल्नु छ, हामीले देखेर फाल्नु छ, फाल्छ तपाईँले। आफ्नो अहिले देखेपछि हामीले अनुमानले भेटाएपछि बल्ल फाल्छ अहिले।
यो हाइड्रो भन्ने, यो हाइड्रो यो चाहिँ खानेकुरामा हाल्ने हाइड्रो होइन कि यो कपडा सफा गर्न हाल्ने हाइड्रो हो। अनि यसलाई चाहिँ यिनीहरूले चाहिँ चिनी सफा गर्न हाल्ने, त्यो चाहिँ कपडा सफा गर्ने यो हाल्यो भने चाहिँ कपडा चम्किन्छ। चिनी सफा सेतो हुने भयो।